नमस्कार। आजको वाचनमा मैले एउटा कथा लिएर उपस्थित भएको छु। शीर्षक रहेको छ माटोले पोतेको घाउ। सूर्यले डाँडा काटेपछि गुल भएका सूर्यका किरणसँगै झिसमिसेले पाइला टेकेको थियो। पर कतै उही कालो कुकुरको भुकाई झ्याउकिरी झैँ गुन्जिरहेको थियो। आटकाट कुनकाट अनि लुकामारी खेलेर लखतरान परेको म कुवामा हातखुट्टा धुँदै गर्दा भान्सामा दन्किरहेको दाउराको आगो अनि सुत्ने कोठामा मधुरो प्रकाश छरिरहेको लालटिनको धमिलो उज्यालोलाई निहालिरहेको थिएँ। दिनले लौरी टेकेर रातको काखमा बिसाउन जाँदा हाम्रो घरमा लालटिनको महत्त्व ह्वात्तै बढेर जान्थ्यो। अहिले जस्तो बिजुली बत्ती सहजै उपलब्ध थिएन। सुत्ने कोठामा बालिएको लालटिनको धमिलो उज्यालो अझै धमिलिँदै थियो। आमाले त्यसमा मट्टीतेल हाल्न बिर्सिएको हुनुपर्छ। यो हेर्दा हेर्दै मैले मेरो बाल्य मस्तिष्कले एउटा कल्पना गर्यो। मलाई लाग्यो पहिले पहिले खिया लागेका पुराना टिनहरूलाई रातो रङ रोगन गरेर डकर्मीको सिप चोरेर लोहारको हतौडाले पिटी पिटी एउटा मट्टीतेल सञ्चय गर्ने ढाँचा बनाएर त्यसमाथि कटनको टालो कोचेर बल्न मिल्ने वस्तु बाल्न मिल्ने वस्तु बनाएकै दिन त्यसको नाम लालटिन भएको हुनुपर्छ। यो केवल मेरो बाल्य मस्तिष्कको मनोकल्पना मात्र थियो। यी टोकाटोकीले नि हैरान पार्ने भए। यति अबेर भइसक्यो, अहिलेसम्म घर फर्किने होइन भन्दै चुलामा दाउरा किल्दै आमा एक्लै ठुसठुसाउँदै बसिराख्नु भएको रहेछ। जब म टुप्लुक्क ढोकामा पुगेँ, म केही नबोली चुपचाप आमाको छेउमा गएर बसेँ। आमाले पनि मलाई एक रत्ती गाली गर्नु भएन। भड्डुमा भात पाकेर गुज्ज परेर बसेको थियो। आमा डाडुमा तेल तताउँदै दाल झान्ने तयारी गर्दै हुनुहुन्थ्यो। अचार पनि पिसिएर एउटा कचौरामा थचारिएर बसेको रहेछ। आमाले दाल झानिसकेपछि मलाई खाना पस्किदिनु भयो। खेल्दा खेल्दा भोकले लोत परेको मेरो पेटले खाना देखेपछि खै कताबाट हो ऊर्जा सिर्जना गर्यो। मैले तातो पिरो नुनिलो केहीको वास्तै नगरी थाल रित्याएँ अनि थाल लगेर ढोका बाहिर राखिदिएँ। बजार हाम्रो घरबाट लगभग लगभग 25 किलोमिटर टाढा थियो। बुवा घर आइपुग्दा रातको 10 बजिसकेको हुन्थ्यो अनि बुवा बजार निस्किँदा बिहानै 5 बजे निस्किनुहुन्थ्यो। फलस्वरूप बुवाको र मेरो भेटघाट एकदमै कम हुन्थ्यो। त्यही भान्सा कोठाको छेउमा मेरो बिस्तारा पसारिएको थियो। म खाना खाएर त्यही बिस्तारामा पल्टिएँ। गर्मीको महिना, पसिना बगिरहेका थिए। अझ छेउमै बलेको दाउराको आगोले पसिनाका ग्रन्थी निचोरी निचोरी पसिना निकाल्दै थियो। त्यही पनि मैले भगवानलाई कहिले हे भगवान पानी पारिदेऊ भनेर बिन्ती बिसाउन सकिनँ। पानीमा भिज्नु, पानी परेको बेलामा हिलोमा उफ्री उफ्री साथीभाइ एकअर्का सबैलाई हिलो छ्याप्नु, पानी परेको रातमा बिहानसम्म मजाले अबेरसम्म सुत्नु, यो मेरो बाल्यकालका सबैभन्दा रमाइला घटना हुन्थे। तर पानी अनि पानीसँगै आएको हुरी अनि हुरीले मच्चाएको ताण्डवका कारण मैले कहिल्यै पनि भगवानलाई पानी परिदेऊ हे भगवान भनेर प्रार्थना गरिनँ। बरु छेउमै दन्केको आगोले पसिना सुकाएर प्रत्येक रात निदाउँथे। आजको मौसम पनि मेरो चाहना विरुद्धकै थियो। झिसमिसेमा पर क्षितिजतिर हेर्दा एकहुल कालो बादल मडारिरहेका थिए। म बिस्तारामा लम्पसार पसारिएँ। आमा अझै पनि ती भाँडाकुँडा र दाउरासँग गनगन थनथन गर्दै हुनुहुन्थ्यो। अचानक बादलको घनत्व हाम्रो घरको छानामाथि बढेछ अनि कालो बादलबाट निर्मल पानीको भेल खस्न थाल्यो। पानीको बाहुल्यतालाई फितलो पार्न अनि आफ्नो अस्तित्वलाई प्रभुत्वमा बदल्न हावा पनि पानीलाई पछ्याउँदै सिधै हाम्रो घरतिर तेर्सिएर आयो। घर पछाडिको सानो खोला पनि पानीको साथ पाएर आफूलाई समुद्र बनाउन खोज्दै थियो। अनि घर अगाडिको कुलो पनि के कम, पानीको साथ पाएपछि कुनै ठुलो खोलाभन्दा कम भएको थिएन। चारैतिर पानी नै पानी, घरको बिट मात्र बचेको थियो। समुद्रको बीचमा छुटेको टापुको भन्दा केही फरक थिएन हाम्रो घरको दृश्य। पानीको साथ पाएपछि माटोले ठाडिएका भित्ताहरू कोमलिँदै गए। मुसाले प्वाल पार्न गरेको कसरत हेर्दा ती भित्ताको चट्टानीपन मैले नदेखेको होइन, तर पानीको अगाडि यति नतमस्तक र कोमल भएको देख्दा म बडो अचम्मित परेँ। तर घरको छानो भने स्थिर थियो, सिवाय कतै कतैबाट थोरै पानी चुहिरहेको थियो। सूर्यको तीखो किरण, पानीको पत्थरी प्रहार अनि भान्साको धुवा वारपार गर्न नदिने त्यो खरको छानोलाई देखेर भने मेरो मुटु गर्वले ढुक्क फुलेको थियो। तर आमा भने आत्तिँदै हुनुहुन्थ्यो। बुवा अझै घर आइपुग्नु भएको थिएन। हुन त बुवा आउने समय पो निश्चित थियो त, पानी अनि आधीहुरीको समय अनिश्चित।
हामी अनिश्चितताभित्र निश्चितताको पर्खाइमा थियौँ। मैले त्यति विश्वास मानेको खरको छानो पनि हुरीसँग हार मानेर बाज झैँ पखेटा फिजाएर कता हरायो हरायो। त्यसपछि घरको कुनै भाग पानीदेखि अछुतो भएन। आमा आत्तिराख्नु भएको थियो, तर रुनु गराउनु भएन। म आत्तिएको थिएन, तर आमाको धोतीको छेउले मुख छोपेर रुन कराउन थाले। काले कुकुर पनि कुइँ कुइँ गर्दै मसँगै टाँसिएर मलाई कोट्याउन थाल्यो। मलाई उसको केही पनि वास्ता थिएन। आमाले मलाई बोकेरै पाल्नाघारे अङ्कलकोमा छोडिदिनु भयो अनि आफू भने फर्केर त्यही आँगनको अगाडि पानीमा भिज्दै ठिङ्ग उभिएर भत्केको घरको साँची बसिराख्नुभयो। 10 पनि बजेछ क्यारे। बुवा आइपुग्नुभयो। सडकबाटै पम्परोमा हात राखेर ट्वाल्ल परेर भत्केको घरको भग्नावशेषलाई हेर्नुभयो। म सानै भएकोले होला बुवाको मनोदशा अनि मनोभावलाई ठम्ब्याउन सकिनँ। सधैँ खुट्टाको पैतालाले च्यापेर चुइँ चुइँ चुइकाउने साइकललाई बुवाले जुरुक्क हातले उठाएर कुममा बोक्नुभयो अनि भर्खरै कुमकुमसम्म उम्रिएको त्यो सानो कुलोको पानीलाई धकेल्दै सधैँ हिँडिराख्ने आलीको अन्दाज गरेर जेनतेन आँगनसम्म आइपुग्नुभयो। यत्रो बेरसम्म थातेर राखेका आमाका आँसुका भेल बुवाको अँगालोमा पोखिए। म भने पाल्नाघरे अङ्कलको झ्यालको डन्डी समातेर सुकसुक सुकसुकाई मात्र रहेको थिएँ। सम्पूर्ण परिवेश भयावह अनि अवस्थालाई पन्छ्याउँदै केटो कहाँ छ बुवाले प्रश्न गर्नुभयो। आमाले इसाराले नै पाल्नाघारे अङ्कलको घरतिर इसारा गरिदिनु भयो। सायद योभन्दा अगाडि पनि धेरैचोटि यस्तो भइसकेकोले होला बुवा त्यति आत्तिराख्नु भएको थिएन। बुवा आइसकेपछि म भित्रका सम्पूर्ण चिन्ताहरूमा खडेरी पर्यो। म निर्धक्क भएर निदाएछु। त्यसपछिको रातिको अवस्थाबारे म अनभिज्ञ थिएँ। बिहान उठ्दा 8 बजिसकेको थियो। शनिबारको दिन परेर होला। शनिबारको दिन परेकोले बुवा बजार जानुभएको थिएन अनि मलाई पनि स्कुल जानुपर्ने थिएन। यताउति हेरेँ, आमालाई कतै देखिनँ अनि छेउमै गएर बुवालाई सोधेँ, आमा खै त? सिटा काट्न गएकी छे, एकछिनमा फर्किन्छे, बुवाले जवाब दिनुभयो। आमाले सिटाको एक भारी बोकेर एकैछिनमा फर्किनुभयो। आमासँगै अरू 8-10 जना महिलाहरू पनि थिए। उनीहरूको टाउकोमा सिटाको भारी थियो। बुवा, आमा अनि 8-10 जना मान्छे मिलेर भत्केर बचेको घरको नक्सामा सिटा कोचारिए। केही छिनपछि माटो मुछेर त्यही सिटालाई दुवैतिरबाट पोतियो अनि सिटाको घरको भित्ता खडा भयो। बुवा छानो छाउनेतिर लाग्नुभयो। केही समयमै सिटाले बेरेर माटोले पोतेको घर ठाडियो। म ढुक्क भएँ। सिटाले बेरेर माटोले पोतेर भत्किएको घर त ठाडियो, तर आमाको मुटुमा लागेको घाउ त्यो माटोले पोत्यो कि पोतेन मैले भेउ पाइनँ। धन्यवाद।